बालेन सरकारले सुकुम्बासी बस्ती पनि स्मार्ट शैलीमै हटाउन सफल भएको छ। अनेक अनुमान र खुल्दुलीका बीच सुकुम्बासीलाई एक लट्ठी पनि प्रहार नगरी सुकुम्बासीहरूले एक ढुङ्गा पनि नहानी पूरा बस्ती खाली गराइएको छ र डोजर लगाएर आज बिहान करिब 5 घण्टामा सबै संरचना हटाइएको छ। आज बिहान काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्ती खाली गर्न बालेन सरकारलाई यति सजिलो भयो कि रिपोर्टिङमा पुगेका हामी पनि चकित पर्यौं। बिना कुनै झडप शान्तिपूर्ण वातावरणमा यतिबेला थापाथली स्थित सुकुम्बासी बस्ती हटाउने कार्य सरकारले गरिरहेको छ। थापाथली सुकुम्बासी बस्ती हटाउने अपरेसनलाई मध्यनजर गरी आज करिब 3000 प्रहरी फिल्डमा केन्द्रित गरिएको थियो। प्रहरी पूरा तयारीमा थिए। लाठी, अश्रु ग्यास, गोलीगट्टा मात्रै होइन, यदि झडप भइहाले, हताहत भइहाले नेपाल प्रहरीको सहित आधा दर्जन एम्बुलेन्स पनि पहिले नै स्ट्यान्ड बाई राखिएको थियो। ठूलो संख्यामा परिचालन प्रहरीले खाली गर्न सुरु गरेको क्षेत्रमा पुरै मानव साङ्लो बनाएको थियो। तर त्यहाँका सुकुम्बासीहरूले एक शब्द नबोली, एक ढुङ्गा नउचाली ठाउँ खाली गरिदिए।
र म बालेनजीलाई पनि सल्लाह दिन चाहन्छु, जुङ्गाको लडाइँ छोडिदिनुहोस् है। हो, हिजो तपाईँ महानगरको मेयर हुँदाखेरि तपाईँलाई त्यहाँ एक्सन लिन दिएन, तपाईँको नगर प्रहरी इन्चार्जको टाउको फुटाइयो, यो त्यो गरियो, त्यसले गर्दाखेरि तपाईँलाई त्यो एउटा इगो लागेको छ, मलाई यस्तो गरेको थियो, म यसरी अपमानित भएर ब्याक सर्नु परेको थियो भन्ने हिसाबको सोचिराख्नु भएको छ भने आजको मितिमा तपाईँको भन्दा लामो जुङ्गा कसैको पनि छैन, तपाईँकै हो सबभन्दा धेरै जुङ्गा, छोडिदिनुहोस्। तर सक्दैन भन्दैमा तपाईँको दली नै हाल्नुपर्छ होइन, दलन गरी नै हाल्नुपर्छ, पेलान गरी नै हाल्नुपर्छ, मारी नै हाल्नुपर्छ, कुटी नै हाल्नुपर्छ, थुनी नै हाल्नुपर्छ भन्ने त होइन होला नि त। यदि त्यस्तो हो भनेदेखि त पुरानो तपाईँको छैन केपी ओली र तपाईँमा के फरक भयो, विचार गर्नुहोस् है। मेरो सल्लाह हो, हाम्रो रवि लामिछानेलाई मेरो सल्लाह छ, जनतासँग जुझ्ने शासकहरू होइन धेरै थिए यो देशमा, धेरै थिए होइन, आज कहाँ हुनुहुन्छ? तपाईँहरू पनि शासक बन्ने कोसिस गरिराख्नु भएको म देखिरहेको छु। यो कृत्यलाई तुरन्त तपाईँहरूले रोकेको राम्रो हो।
त्यहाँ 23-24 जना सुकुम्बासी छ, बाँकी सबै हुकुमबासी हो। माचिक्ने कस्तो रिस उठ्छ मलाई त यो हर्क साम्पाङ देखेर। यो मुजी त गए गुज्रेकै हो, मुजी नै भन्छु म त। यो मुजी गुइठे मुजी, हर्के मुजी, कमसेकम अहिले त्यत्रो समाजले भनिरहेछ, कस्तो घमण्डी ए भगवान। साला पहिला बुझ, त्यो क्षेत्रमा गएर हुकुमबासी हुकुमबासी छ, सबै बालमा दिइरहेको सुकुम्बासीहरू हो त्यो। त्यहाँ 23-24 जना सुकुम्बासी छ, बाँकी सबै हुकुमबासी हो। माचिक्ने त्यो हटाउनलाई त डोजर चलाउनै पर्छ नि, कुरा गर्छ र। अब त्यहाँ अर्काको जग्गामा आनन्दले त्यो बसेर मान्छेलाई हटायो भन्दा आनन्दले बस्न पाउँछ त्यो खोलाको छेउको जग्गाको? त्यो त मापदण्डले भेटाएको जग्गाहरू त पेल्छ त। यो हर्क साम्पाङ ठिक छैन है, यसले गरेको कुनै पनि कुराहरू मिल्दै मिल्दैन, मिल्दै यो सांसदबाट किक आउट निकाल्दै।
बालेनजीलाई पनि सल्लाह दिन चाहन्छु, जुङ्गाको लडाइँ छोडिदिनुहोस्।
ए सुकुम्बासीको नाउँमा हुकुमबासी बनेर बस्नेहरूलाई चाहिँ व्यवस्थापन गर्छु भन्दै गर्दाखेरि विरोध गर्नुपर्ने कारण चाहिँ के? What the fuck man, what's your problem? यो नयाँ भनिने सांसदहरूले विरोध गर्नुपर्ने कारण चाहिँ के? तिमीहरूको समस्या के हो? को सुकुम्बासी को हुकुमबासी भन्ने कुरा अनुसन्धान हुँदैछ त। अनुसन्धान भइसकेपछि थाहा पाइहाल्छ नि को सुकुम्बासी को हुकुमबासी भन्ने कुरा।
जनताकै साथी रहेछ भन्ने अनुभूति यहाँ भएको छ। दर्शकवृन्द, यहाँ कुनै भाँडा चार्ज गर्नुपर्ने अवस्था छैन, अश्रु ग्यास प्रहार गर्नुपर्ने अवस्था छैन। प्रहरी आफैले जनताको सामान सारिरहेको छ र जनताहरू आफै आफ्नो बस्तीको र आफ्नो झुपडीको सामानहरू धेरै जस्तो हुने खानेहरूले त सारेर लगी पनि सक्नु भएको छ, गाडी खोजिरहनु भएको छ। वास्तविक सुकुम्बासीहरूलाई पनि सरकारले आफै यसरी सामान बोकेर र उहाँहरूलाई कहाँ लानुपर्ने व्यवस्थापन गर्दैछ। यो एउटा सुन्दर नमुना सुरुवात भएको छ। सायद विरोधीहरूको पनि मुख थुन्ने गरी यो सरकारले एउटा पहल कदमी गरेको छ। अगाडि नेपाल प्रहरीको जुन एउटा सौहार्दपूर्ण काम देख्न सक्नुहुन्छ, एकदमै स्यालुट गर्न योग्य काम देख्न सक्नुहुन्छ। यसरी अब प्रहरीले चाहिँ जनताको बिचमा रहेर यसरी पनि काम गर्छ भन्ने एउटा नमुना प्रस्तुत भएको छ। दर्शकवृन्द, तत्काललाई थापाथलीमा डोजरै सुरुवात गर्नुपर्ने अवस्था छैन।
सुकुम्बासी बस्तीमा छ। आज सुकुम्बासी बस्ती खाली गर्न सरकारले आग्रह गरेपछि आफ्नो सामानहरू, आफ्नो बहुमूल्य चिजहरू, आफूलाई चाहिने अत्यावश्यक सामानहरू अथवा घर दहरोको सामानहरू पनि धमाधम भत्काइने लाने काम जारी छ।
अहिले सरकारले सुकुम्बासी बस्तीहरूमा धमाधम डोजर चलाइरहेको छ। मेरो चाहिँ यसमा असहमति छ। मेरो तर्क चाहिँ के हो भन्दाखेरि सरकारी जग्गा थिएछ भने पहिला सरकारले किन संरक्षण गर्न सकेन? पहिला त सरकारै थियो नि त, होइन? सरकारै थियो पहिला चाहिँ, सरकार नभएको, जनप्रतिनिधि नभएको भन्ने त होइन। त्यसैले सरकारी जग्गा, यो जग्गा भन्ने सरकारी निजी भनिरहनु भन्दा पनि यो चाहिँ यसो चाहिँ काम छैन हौ खासमा भन्ने हो भने है। अचम्म लाग्छ म त, सरकारले आफ्नो जग्गा भन्ने यो त्यो भन्ने जग्गा त आफ्नो, जनता चाहिँ कसको हो त? सरकारलाई मेरो प्रश्न छ, यो जनता चाहिँ कसको हो त? 3 करोड जनता चाहिँ।
तपाईँलाई अचम्म चाहिँ किन लाग्यो नि? अचम्मै लाग्यो भए पहिला चाहिँ यो के हो? 3 वर्ष अगाडि आफूले लेखेको पोस्टमा त्यस्तो छ, अनि आज चाहिँ फेरि यस्तो छ। किन आफूले गर्न नपाएर अचम्म लाग्यो कि बालेन शाहज्यूले गरेको भएर अचम्म लाग्यो कि? अचम्म चाहिँ किन लाग्यो क्या पहिला सुरु? अनि अर्को कुरा आयो, सरकारी जग्गा रहेछ भने पहिला सरकारले किन संरक्षण गर्न सकेन भने पहिलाकै सरकारले नक्कली सुकुम्बासी बनाएर त्यो सरकारी जग्गा हडप्नको लागि भनेर नक्कली सुकुम्बासी बनाएर त्यहाँ राखेको छ। अनि त्यहाँबाट पहिलाको सरकारले गर्छ काम, त्यो थाहा छैन र तपाईँलाई? त्यो नक्कली सुकुम्बासी कहाँबाट आयो, कसरी आयो, कसरी त्यत्रो सुकुम्बासी भयो भन्ने कुरा थाहा छैन र भने के? पहिला पनि सरकारै थियो, पहिला पनि जनप्रतिनिधि थियो भन्दै कराएर बसिरहेको छ क्या। पहिलाको सरकारले राम्रो गर्न सकेको भए तिमीहरू किन आउनु पर्थ्यो, हैन? यो रासोपा किन आउनु पर्थ्यो, यो माटो किन आउनु पर्थ्यो, तिमीहरूलाई चुनाएर किन पठाउनु पर्थ्यो? पहिलाको सरकारले सबै नीति नियम पुऱ्याएर सबै कानुन बमोजिम काम गरिदिएको भए, देश विकासको लागि अगाडि बढेको भए, यत्रो भ्रष्टाचार यत्रो घोटाला नगरेको भए तिमीहरूलाई चुनाएर ल्याउनु पर्ने जरुरत थियो? 2084 सालको आन्दोलन चुनाव 2082 सालमा गराउनु पर्ने जरुरतै किन थियो? त्यत्र जेन्जीहरू बाटोमा आएर उर्लिनु पर्ने जरुरतै किन थियो? पहिलाको सरकारले गरेको भए। के बोलेको? यो सरकारी जग्गा भने के हो, निजी जग्गा भने के हो? सरकारी जग्गा भने के, निजी जग्गा भने के भन्ने थाहा नहुनेले चाहिँ के देश हाँक्छु भनेर आएको त फुर्ती लगाएर। अचम्मको कुरा गर्नु, अचम्मको कुरा सुन्नुपर्छ या। अनि जग्गा आफ्नो, यो 3 करोड जनता चाहिँ कसको अरे? 3 करोड जनता आफ्नो भयो भन्दैमा चाहिँ के नीति नियम मिचेर बस्न दिने? कानुन चाहिँ मान्दै नमान्ने, मन लागि गर्न दिने? तपाईँको सोच अनुसार त गृहयुद्ध हुन्छ नेपालमा। तपाईँको सोच, तपाईँको नीति नियम, तपाईँको सल्लाह सुझाव मानेर हिँड्ने हो भने त नेपालभित्र त गृह युद्ध नै हुन्छ क्या। बाफ रे बाफ, कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा राख्यो नि बाङ्गाको बाङ्गै भनेको चाहिँ एक्जाम्पल उहाँ नै हो, सबभन्दा ठुलो एक्जाम्पल।
हाम्रो पहिलो चाल करे सुकुम्बासी बस्ती। यहाँबाट सुरु भयो भने न्युज पनि तातिन्छ, जनता पनि झस्किन्छ। अनि सोसियल मिडिया त्यो त हाम्रो न्युक्लियर बम हो है। एक पोस्ट दुई भिडियो, जनता ओहो हो। अनि हामी त्यहाँ गएर भन्छौँ हामी त तपाईँकै लागि आएका हौँ, भित्रभित्रै चाहिँ मिसन गभर्नमेन्ट डाउन। ठिक छ, प्लान फाइनल। पहिला बस्ती छैन, त्यसपछि आन्दोलन छैन, अनि प्रेस कन्फरेन्स, अनि अन्त्यमा सरकार ढल्छ।
हर्क साम्पाङले एउटा स्ट्याटस लेख्दै भन्नुभएछ हैन, जग्गा जमिन तेरो न मेरो कसैको हुँदैन, सबै एकजना सडेरै जलेरै जाने हो, खरानी भएर माटोमै मिल्ने हो हैन, कसैको हुँदैन अरे जग्गा जमिन तेरो मेरो भन्ने कुरा कसैको हुँदैन अरे। त्यसो भए अहिले मेरो जग्गा गाउँमा एक दुई रोपनी छ हैन, त्यो एक दुई रोपनी जग्गा म सरकारलाई दिन्छु, सरकारको नाममा गरिदिन्छु त्यो जग्गा। त्यसो भए तपाईँको घर नजिकै एउटा 4 आनाको मजाको घडेरी रोडको छेउमा मिल्ने त्यो दिनुहुन्छ त मलाई? तेरो न मेरो होइन, कसैको पनि नहुँदो रहेछ। किन यो विदेशमा आएर गैँती बेल्चा हान्नु पर्यो, किन विदेशमा तातो घाममा काम गर्नु पर्यो? त्यही एक टुक्रा जमिन जोड्नको लागि यहाँ 5-5 वर्ष 10-10 वर्ष काम गर्नुपर्छ मान्छेले, त्यही एक टुक्रा जमिन जोड्नको लागि र घर बनाउनको लागि। त्यसो भए जग्गा जमिन कसैको तेरो न मेरो कसैको नै नहुँदो रहेछ। त्यसो भए म गाउँको एक दुई रोपनी जग्गा सरकारको नाम गरिदिन्छु, तपाईँको त्यो धरानमा रोडको छेउमा 4 आना टक्क घर बनाउन मिल्ने जग्गा दिनुहोस् न त मलाई। यो विदेशमा किन दुःख गर्नु पर्यो? हो, यस्तो कुराहरू चाहिँ स्ट्याटसमा मात्र राम्रो देखिन्छ कि व्यवहारिकमा यो राम्रो छैन। एकछिन जनताहरूलाई ओहो हर्क साम्पाङले त जमिन कसैको पनि हुन्न भनेछ, कति राम्रो भन्छन् मान्छेहरूले, तर वास्तवमा यस्तो हुन्छ त? कहीँ पनि यो संसारमा कहीँ पनि यस्तो हुन्छ त? त्यसैले यो हावादारी गफ दिन चाहिँ छोडिदिनु होला। सरकारले राम्रो काम गरिरहेको छ, राम्रो काम गर्न दिनु होला। सक्नुहुन्छ भने सपोर्ट गर्नु, सक्नुहुन्न भने विरोध पनि नगर्नुहोस्। तपाईँले सरकारको जति विरोध गर्नुहुन्छ त्यति नै धेरै तपाईँको पनि विरोध हुन्छ।
सरकारले सुकुम्बासी बस्तीहरूमा धमाधम डोजर चलाइरहेको छ। मेरो चाहिँ यसमा असहमति छ। मेरो तर्क चाहिँ के हो भन्दाखेरि सरकारी जग्गा थिएछ भने पहिला सरकारले किन संरक्षण गर्न सकेन? पहिला त सरकारै थियो नि त, होइन? सरकारै थियो पहिला चाहिँ, सरकार नभएको, जनप्रतिनिधि नभएको भन्ने त होइन।
त्यसरी सरकारी जग्गा, यो जग्गा भन्ने सरकारी निजी भनिरहनु भन्दा पनि यो चाहिँ यसो
यो सीमा झ्याक्ने गुइठे, यसलाई पनि सपोर्ट गरेको थिएँ मैले कुनै दिन भन्दा लाज लाग्न थालिसक्यो कि यसको हरकत हेर न, यसलाई विरोध भन्दा गर्न आएन। राम्रो कामलाई चाहिँ राम्रो काम भन्न। सुकुम्बासी जग्गा 100% हटाउनुपर्छ। पहिले सरकार थियो थाहा छ, पहिले सुकुम्बासी जग्गा पनि थियो, पहिले नेताहरू पनि थिए, तिमीहरू चाहिँ किन आएको त? पहिलेको नेताहरूले काम गर्न सकेनन् भनेर तिमीहरूलाई जनताले जिताएर पठाएको होइन झ्याक्ने? विरोधै मात्रै गर्न सक्छ यार। 100% हटाउनुपर्छ क्या सुकुम्बासी जग्गा। लाल पूर्जा धनी पूर्जा के को लागि, मालपोत के को लागि? नभए मालपोत पुरै बन्द गरिदियो, हामीलाई जहाँ मनपर्छ त्यहीँ गएर बसिन्छ, डेरा जमाइन्छ, हक जमाइन्छ झ्याक्ने। कमाउन सक्ने मान्छेहरू छन् के, नेपाली नागरिकता बोकेर बसेकोहरू कति सम्पत्ति बोकेर बसेका छन् होइन। हामीलाई पनि त्यसरी दिने हो भने हामी पनि दुःख गर्दैनौँ, जग्गा किन्नु पर्दैन हामीले पनि, हामी पनि सुकुम्बासी भनेर बस्दिन्छौँ झ्याक्ने। सबै नेपालीहरू त्यसो गर्छन्, चित्त बुझ्छ? ठग माओवादी बनेर ठगे जस्तै त्यो जग्गा पनि हडप्न पाए त आनन्द हुन्थ्यो तिनीहरूलाई होला होइन। धरानमा लगेर राख्दा हुन्छ कि? जायज कुराको किन विरोध गर्नु पर्यो? हामी जस्तो नर्मल मान्छे पनि होइन, फेरि नेता हो के, पुरा सभासद हो होइन, एउटा पार्टीको अध्यक्ष हो। के कुरामा विरोध गर्नुपर्ने, कसो कुरामा विरोध गर्नुपर्ने अलिकति नलेज हुँदैन झ्याक्ने। यस्तो मुलालाई पनि सपोर्ट गरिएछ भन्दा लाज लाग्छ क्या अहिले।
हरेक बर्खामा बाढी पहिरो आएर कति मानव क्षति भएको छ, कतिजना मान्छेहरूको ज्यान गएको छ, कतिजनाको घर बगेको छ होइन, खोला छेउ भएको। अब सुकुम्बासी टोलहरू प्राय त्यतैतिर हुन्छ। अनि त्यस्तोमा अब तपाईँहरूले बालेन शाहलाई चाहिँ मानवताहीन मान्छे, के अरे आफ्नो मन नभएको मान्छे, यसरी अर्काको घरमा डोजर लगाए, अरूलाई घरहीन बनाए, रोडमा ल्याए, गरिबहरूको कुरा बुझेनन् भनेर भन्नुहुन्छ नि। तपाईँहरूले के उहाँहरूको ज्यानको जिम्मा लिनुहुन्छ? जो असली सुकुम्बासी हुनुहुन्छ नि उहाँहरूले बोलेको पनि सुन्यौँ हामीले होइन, उहाँहरूलाई केही आपत्ति छैन, उहाँहरूलाई एउटा बस्ने व्यवस्था गराइदिनु भयो भने केही पनि आपत्ति छैन, हामी समर्थन गर्छौँ, हामी जान्छौँ भन्नुभएको छ। जसको चाहिँ 50 रोपनी जग्गा छ, जसको चाहिँ गाडी पार्किङ गर्ने ठाउँ छैन, उहाँहरूलाई हो क्या आपत्ति भएको। अनि त्यस्तो मान्छेहरूलाई समर्थन गर्ने मान्छेहरू गएको पनि देखियो। त्यसपछि घिउमा के अरे आगोमा घिउ हाल्ने मान्छेहरू पनि देखियो, ठुल्ठुला सांसदहरूले बोलेको पनि सुनियो। तपाईँहरूले सरकारको विरोधै गर्दाखेरि, यसो विरोध गर्दाखेरि भोलि मेरो पनि विरोध हुन्छ कि भन्ने हिसाबले गर्नु न। तपाईँहरू त एउटा ठाउँमा पुगिसक्नु भएको छ। अपोजिसन भन्दैमा राम्रो काम गरेको कुरालाई पनि तपाईँहरूले यस्तो विरोध त गर्नु भएन नि। कसैको घरमा त्यत्तिकै डोजर लगाएको छैन नि त, उहाँहरूलाई एउटा समय दिएको छ, खाली गर्नु भनेको छ, व्यवस्थापन बनाइदिएको छ। असली सुकुम्बासी कतिजना हुनुहुन्छ त्यहाँ देखिहाल्यो त। अब तपाईँको गाउँघरमा जग्गा छ अनि काठमाडौँमा जग्गा छैन भनेर एउटा ठाउँ हडपेर बसेर त हुँदैन नि त होइन। त्यही भएर मलाई चाहिँ बालेन शाहको यो डिसिजन चाहिँ एकदमै ठिक लागेको छ। अनि त्यही भएर कुरै नबुझिकन कोही पनि अब विरोध नगरौँ, किनभने हामीले शान्त राम्रो नेपाल, सुन्दर नेपालको सपना देखेका छौँ। त्यसको लागि पनि यो कदम चलाउन एकदम आवश्यकता छ। सबभन्दा इम्पोर्टेन्ट त मानव क्षति हुन नदिनलाई अनि बाढी पहिरोको बेला सबैजना सुरक्षित हुनको लागि पनि यो कदम चाहिँ एकदमै जरुरी थियो। बालेन शाहले पहिल्यैदेखि गर्न खोज्नु भएको थियो, अहिले गरेको देखेर चाहिँ धेरै खुसी लागिरहेछ। तर जो असली सुकुम्बासीहरू हुनुहुन्छ उहाँको व्यवस्थापन गरिदिनु भएको छ, ल आगामी दिनमा नि गरिदिनुहुन्छ भन्ने आशा छ है त। बरु उहाँहरूलाई काम खोजिदिनु, गर्न सक्नुहुन्छ भने काम गरेर आफैले कमाएको पैसा आफ्नै कमाइले बाँच्नुको मजै छुट्टै हुन्छ क्या जिन्दगीमा। त्यही भन्दै तपाईँहरू सबैजनाको दिन शुभ जाओस्। अब सरकारको राम्रो कुराकोमा चाहिँ विरोध नगरौँ, सबैले समर्थन जनाऊँ है त। जय नेपाल।
देश।